त्यति नै पीडा त्यो लागु पदार्थ नपाउँदा उसलाई पीडा हुन्छ। त्यसले भनिन्छ नि, लागु औषधमा 1000 खुराक खानु पर्दैन, एकै खुराक काफी हुन्छ। त्यसले गर्दा हामी लागु औषध प्रयोगकर्ता बन्न पुग्छौँ, चाहेर हामीले छोड्न सक्दैनौँ। यहाँ सुन्नुहोस् त एउटा कुरा, एउटा इन्जिनियरले हजारौँवटा के गर्न सक्छ, इनारहरू बनाउन सक्छ, हो हो। तर त्यही इनारमा त्यो इन्जिनियरलाई फुत्रुको तल झारिदियो भने ऊ बाहिर आउन सक्छन्? सक्दैनन्। उनलाई अर्काको सहायता चाहिन्छ, उनलाई डोरी झार्नुपर्छ। तर योजना चाहिँ कस्तो थियो? तिनी इन्जिनियरको थियो, उनले सयौँवटा इनारहरू बनाउन सक्छ, यति पानी, यति गहिराइमा पानी आउन सक्छ, यति मिटर खन्नुपर्छ, सबै कुरा तिनी इन्जिनियरलाई थाहा छ। तर तिनी इन्जिनियर त्यहाँभित्र पऱ्यो भने बाहिर आउन सक्दैन। लागु औषधमा पनि धेरै मान्छेलाई थाहा छ कि लागु औषधले असर गर्छ, कि नबुझेर खाएका छैनन्। तर साथी सङ्गतिले गर्दा आज पनि भनौँ भोलि पनि भनौँ भन्दा छोडिहाल्छु छोडिहाल्छु भन्दा आज कस्ता कस्ता परिवारका मान्छे ड्रग्समा फसेका छन्। त्यसले गर्दा यो छोड्न सकिने चिज होइन। त्यसले गर्दा दुर्व्यसन जुन चाहिँ नियमित रूपमा आज पनि भोलि पनि त्यसलाई चाहिँ प्रयोग गर्दै जाँदा दुर्व्यसन भयो र त्यो दुर्व्यसन बनिसकेपछि त्यसको निरन्तरता नै लागु औषध प्रयोगकर्ता हो अथवा दुर्व्यसनीमा पुग्नु हो। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। एउटा कुरा मलाई भन्नुहोस् त, मलाई सरले 5-10 मिनट 5 मिनट अगाडि भन्नुपर्छ, छुट्टी हुनुभन्दा अगाडि, बोल्दै जाँदा कहिले थाहा पाइँदैन। ए बाबु हो, तपाईँहरूले सबैभन्दा पहिला घरमा अथवा विद्यालयमा आएर कुन अक्षर पढ्नुभयो? कति राम्रो, धन्यवाद म्याडम र सरहरूलाई, ट्याक्कै मिलाए विद्यार्थी। सबैभन्दा पहिला तपाईँले चाहे घरमा होस् चाहे विद्यालयमा होस्, नेपालीमा हो भने कपुरी क, अङ्ग्रेजीमा भए एबिसिडी, हिसाबमा भए हो, त्यही पढ्यो होइन? हो। ल भन त, जुन दिन तपाईँहरूले कपुरी क पढ्नुभयो, तपाईँको पढाइको यात्रा, ज्ञानको यात्रा सुरु हो। अब मलाई भन्नुहोस् त, लागु औषधको यात्रा कहिलेबाट सुरु हुन्छ होला? हजुर, बेस, ल माथि उठिदिनुहोस्, ल उता फर्किदिनुहोस्, सबले आवाज ननिकालिकन ताली। जुन दिन तपाईँले ट्याक्क मम्मीले सब्जी किन्न दिएको पैसा 20 रुपियाँ उधारेर म यतिकै बाहिर के गर्नु भनेर चाहिँ 40 रुपियाँको सब्जीलाई तपाईँ चाहिँ 20 रुपियाँमा किन्ने अनि 20 रुपियाँ उधारेर मधु किन्नुहुन्छ अथवा चाहिँ मिठा मधु भनेर किन्नुहुन्छ अनि प्ल्याट्ट गरेर चाहिँ सुपारी त हो नि हो भनेर प्ल्याट्ट खानुहुन्छ। त्यहीँबाट तपाईँको यात्रा के भयो? सुरु भयो। भाइले ट्याक्कै मिलाउनु भयो। जुन दिन हामीले मधु र गुड्का खान्छौँ नि, त्यहीँदेखि हाम्रो यात्रा सुरु हुन्छ। जुन दिन हामीले यो लागु औषधको यात्रा एकैचोटि ब्राउन सुगरबाट सुरु हुने होइन, एकैचोटि 12 क्लासमा आएर नाम लेखिँदैन, एकैचोटि आएर हामीले चाहिँ नि यो क्लासमा आइपुगे होइन। तपाईँ कख पढ्दै पढ्दै आज यो क्लासमा आउनुभयो, तर हामीले त्यो कखरा पढेको धरताल बिर्सिनु पनि हुन्न। हामी यहाँ आइपुग्यौँ। त्यही भएर आज लागु औषध।